दर्शक वृन्द, राङ्रिस अनलाइन टिभीमा हार्दिक स्वागत छ। अहिले हामीसँग हुनुहुन्छ अधिवक्ता नरेश श्रेष्ठ हुनुहुन्छ र उहाँ चाहिँ विशेष गरी श्रम संस्कृति पार्टीद्वारा चाहिँ विशेष छानिएको 10 नम्बर निर्वाचन क्षेत्रको इन्चार्ज पनि हुनुहुन्छ र श्रमदाता पनि हुनुहुन्छ। उहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, आरामै छु।
आरामै हुनुहुन्छ? के छ, आज श्रमदानमा आउनुभएको रहेछ होइन? श्रमदान पनि सकिन लागेको अवस्था छ, केही भलाकुसारी गरौँ है त।
हस्।
के छ, एउटा तपाईँ श्रमदाताको एउटा नजरमा चाहिँ अहिले यो बन्द सूची निर्वाचन आयोगमा होइन, समानुपातिक बन्द सूची चाहिँ बुझाइसकेको अवस्था छ र चर्चा परिचर्चा चाहिँ के आइरहेको छ भनेदेखि सुनसरी क्षेत्र नम्बर 1 देखि चाहिँ विशेष गरी मेयर हर्क साम्पाङ पनि त्यहीँदेखि उठ्ने भन्ने कुरा चाहिँ आइरहेको छ होइन। यो चाहिँ एकदमै भाइरल विषय हो र त्यहीँदेखि तपाईँको नेकपा एमालेका शेरधन राई पनि त्यहाँदेखि सिफारिस भएको छ भन्ने कुरा आयो होइन। त्यसै गरी प्रगतिशील पार्टीदेखि पनि सुधन किराँती पनि त्यहीँदेखि चाहिँ सिफारिस भएको कुरा आयो र समग्रमा स्वतन्त्रदेखि पनि हाम्रो विश्व कीर्तिमान रक्षा राई पनि त्यहीँदेखि चाहिँ उठ्ने भन्ने कुरा आइरहेको छ नि। त्यो कुरामा तपाईँको चाहिँ विश्लेषण के हुन्छ सर?
वास्तवमा चाहिँ अब हर्क साम्पाङ, मतलब हर्क साम्पाङ चाहिँ श्रम संस्कृतिका पिता, श्रम संस्कृति पार्टीका अध्यक्ष, आदरणीय व्यक्तित्व, राष्ट्रिय व्यक्तित्व पनि हो र देश र अन्तर्राष्ट्रिय रूपमा पनि चिनेको मान्छे।
हजुर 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 हो हो
वास्तवमा चाहिँ श्रमको चाहिँ अभियान उहाँले सुरु गर्नुभयो।
गर्नुभयो
धरानमा चाहिँ कसरी विकास भएको छ भन्ने कुरा मैले व्याख्या गर्नु पर्दैन र म यता धरानभन्दा पर काठमाडौँमा रहेको यता चाहिँ श्रमदाता भएको नाताले उहाँले के गर्यो र कसो उसमा उहाँको इतिहास के छ भन्ने कुरा मलाई जानकारी छ।
पर्दैन। हजुर हजुर हजुर
उहाँले चाहिँ 42 किलोमिटरदेखि कोकाबाट चाहिँ 48 किलोमिटर परको चाहिँ स्थानबाट चाहिँ कोकाको चाहिँ खानेपानी तपाईँको पाइप तानी तानी उहाँले सरकारी बजेट एक पैसा पनि लगानी नगरिकन श्रमदाताकै श्रममा आधारित र अनि इच्छुक चाहिँ श्रमदाताहरूको चाहिँ रकमबाट चाहिँ उहाँले ल्याएर चाहिँ 98 दिनमा नेपालको इतिहासमा पहिलोचोटि यति विघ्न चाहिँ खानेपानी जस्तो आधारभूत कुरामा चाहिँ धरानमा चाहिँ खानेपानीको हाहाकार जो अवस्था थियो त्यसलाई मेट्ने गरी चाहिँ उहाँले चाहिँ खानेपानीको व्यवस्थापन गर्नुभयो।
48 किलोमिटरदेखि। हजुर सरकारी बजेट 1 रुपियाँ बिना। हो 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 हो
सबैले थाहा भएकै विषय हो र श्रम पार्क पनि उहाँले बनाउनु भएको छ।
हो
र महत्त्वपूर्ण कुरा के हो त भनेपछि उहाँ यस्तो मान्छे हो कि तपाईँको कर्मको आधारमा विचार निर्माणको चाहिँ प्रक्रियामा जाने व्यक्ति भनेको उहाँको दल भनेको चाहिँ पहिला पहिला के हुन्थ्यो, पुरानो दलहरू एमाले, काङ्ग्रेस, माओवादी भन्नुहोस् होइन, अहिले नयाँ दल चाहिँ यो जो गठबन्धन जो दल छ उहाँकै कुरा पनि गर्दाको, उहाँकै कुरा गर्दा पनि तपाईँको विचार मात्रै भन्छन् क्या उहाँहरू, कर्मै गर्न चाहँदैन, कर्म गर्नु पर्दैन, कर्मबाट पो विचार निर्माण गर्ने हो।
श्रम संस्कृति पार्क। हो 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 हजुर हो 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 कर्म चाहिँ गर्नुपर्छ।
अनि नेपालको माटो सुहाउँदो विचार, माटो सुहाउँदो चाहिँ देश विकासको ढाँचा र मान्छेको चाहिँ मर्म, नेपालको चाहिँ सामाजिक चाहिँ परिवेश अनुसारको विकास हुनसक्छ।
हजुर हो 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 सक्छ।
त्यो विकास मात्र दिगो हुनसक्छ, त्यो विकासमा मात्र चाहिँ न्याय प्राप्त हुनसक्छ क्या, न्यायिक विकास त्यो हुनसक्छ।
हजुर हो
र अहिलेको विकास भनेको ठाडो चाहिँ विकास, जनताको सरकार पनि छैन, जनताको अपनत्व पनि छैन, यस्तो खालको विकास काम छैन भन्ने कुरा पुष्टि भइसकेको छ।
हो हो
र पुरानो दलको चाहिँ एउटा असफलता भनेकै उहाँहरू विचार विचार भन्दै मार्क्सवाद भन्ने, लेनिनवाद भन्ने विचार छ, काम छैन, कर्म छैन क्या, श्रम चाहिँदैन, भाषण मात्रै गर्ने।
हो विचार चाहिँ छ तर प्रयोग भएन, काम छैन। हजुर मुखले भाषण गर्दै मात्र हिँड्यो, प्रोग्राम गर्दै हिँड्यो।
र यस्तै सेरोफेरोमा हेर्दा तपाईँको एमालेबाट शेरधन राई उम्मेदवार दिएको भन्ने सुने मैले, यहाँ किराँतीज्यू पनि आउनुभएको रहेछ, सिफारिस भएको भन्ने सुने, रक्षा राई पनि यता आएको भन्ने कुरा मैले सुने, सुदन किराँती, शेरधन राई, रक्षा राई पनि होइन हो, उहाँहरू आएको भन्ने मैले सुने।
हजुर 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 सिफारिस पार्टीले चाहिँ सिफारिस भएको, तर त्यहीँदेखि उठ्छ कि उठ्नुहुन्न, उहाँको चोइसमा त्यो ठाउँ पर्छ पर्दैन। सुदन किराँती, सुदन किराँती। हजुर हजुर हजुर
वास्तवमा चाहिँ उहाँहरू भनेको चाहिँ हर्क साम्पाङलाई चाहिँ हराउने भन्ने खालको माथि चाहिँ केन्द्रको चाहिँ गठबन्धन जो नीति छ त्यो आधारमा आएको जस्तो लाग्छ है, त्यस्तो खालको रणनीतिक रूपमा आएको जस्तो लाग्छ।
ओ हो यो रणनीति तपाईँ लाग्छ, तपाईँलाई त्यो रणनीति लाग्छ।
उहाँहरू पनि प्रयोग भएको व्यक्ति हो क्या, प्रयोग भएको व्यक्ति हो।
हजुर
वास्तवमा आफूले प्रयोग गरिँदैछ भन्ने कुरो जानकारी छैन उहाँहरूलाई, प्रयोग भएको व्यक्ति हो, वास्तवमा चाहिँ प्रयोग गर्नु हुँदैन भन्ने लाग्छ होइन।
हजुर अँ
किनभने हर्क साम्पाङको अगाडि उहाँहरूको चाहिँ कुनै एजेन्डा छैन, कुनै योगदान छैन र तपाईँको सुनसरी क्षेत्र नम्बर 1 मा उहाँहरूको योगदान के हो भन्नेतर्फ जाँदा सुदन किराँती भन्ने मान्छे
हजुर योगदान त तपाईँको प्रदेश नम्बर 1 मा पूर्व मुख्यमन्त्री हो शेरधन राई, उहाँले मुख्यमन्त्री हुँदै गर्दाखेरि कामहरू त गर्नुभयो होला।
शेरधन राईकै कुरो गरौँ, शेरधन राईकै कुरा गर्दा उहाँ कोशी प्रदेश भनेको हामी कोशी त भन्दैनौँ, प्रदेश नम्बर 1 प्रदेशमा चाहिँ तपाईँ कोशी नामकरण गर्ने मान्छे जहाँनिर पहिचानको आधारमा नामकरण हुनुपर्थ्यो, हुँदै गर्दाको अवस्थामा पनि मान्छे पनि मरेको अवस्था छ।
हजुर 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 आन्दोलन हुँदै गर्दाखेरि कति मान्छे पनि मरे। हजुर
त्यो परिवेशमा जनताको जनमत के हो त भनेर जनताको जनमत नै नबुझी ऊ आफै पनि एउटा पहिचानको व्यक्ति, मतलब राईबाट चाहिँ आएको मान्छे जसले चाहिँ तपाईँको राईको चाहिँ जातीय पहिचान, लिम्बूको जातीय पहिचानमा आधारित चाहिँ सङ्घन एउटा चाहिँ बसोबास भएको ठाउँमा उहाँले जनमत नलिकन उहाँले चाहिँ दलको आधारमा कोशी नामकरण गर्नुभयो।
हो हजुर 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 हो
त्यहाँ तपाईँ किराँत प्रदेश हुनुपर्छ, लिम्बुवान हुनुपर्छ भनेर चाहिँ त्यो व्यापक चाहिँ तपाईँको ऐतिहासिकता भएको ठाउँ हो नि त।
हजुर हजुर
त्यस्तो नाम उहाँले राख्न सक्नु भएन,
हजुर। उहाँकै पालामा त नामाकरण भएको होइन।
उहाँकै पालामा भयो भनेपछि यस अर्थमा उहाँले प्रस्तावित गर्नुभयो नि त।
हजुर, उहाँकै पालामा त भएको होइन होला। हजुर, उहाँले जेस बोल्नु चाहिँ भएन भन्ने खालको कुराहरू चाहिँ आइरहेको छ।
प्रस्ताव सुरुमा उहाँले राख्नुभयो, त्यसपछि उहाँकै चाहिँ पार्टीका अन्य चाहिँ तपाईँको चाहिँ मन्त्रीहरूले पनि, पछाडिका चाहिँ मुख्यमन्त्रीले पनि त्यसलाई चाहिँ लिएर गएर अन्तर्गत्वा तपाईँको चाहिँ कोशी प्रदेश नामकरण गर्यो।
हजुर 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 प्रमाणित नामाकरण गरे। हजुर
अहिले त्यहाँ तपाईँको द्वन्द्व छ, एकदम द्वन्द्वात्मक छ, मान्छे मरिसकेको छ, क्षति भइसकेको छ र अब त्यो चाहिँ नाम चाहिँ स्थायी रूपमा रहन सक्ने अवस्था पनि छैन।
हो, मानवीय क्षति भयो आन्दोलनमा। हो, विभिन्न। हजुर
भनेपछि शेरधन राईको चाहिँ योगदान के त?
हजुर
तपाईँले गर्नु सक्ने उहाँ ऐन मौकामा गर्नु सक्ने कुरामा पनि चुक्यो।
हजुर हजुर
उसको सामाजिक योगदान के त? उसले कहिले पनि तपाईँको चाहिँ धारा 56(5), म कानुन व्यवसाय पनि भएको नाताले मैले भन्दैछु है, धारा 56(5) आज चाहिँ संविधान जारी भएको के अरे 12 वर्षसम्ममा पनि त्यो चाहिँ धारा प्रयोग गर्नु सकेन।
हजुर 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 हजुर
उहाँको पार्टी र उहाँको चाहिँ एउटा चाहिँ नेतृत्व, मतलब चाहिँ सांसदको हिसाबले त्यो बेलाको सांसद र मुख्यमन्त्रीको हिसाबले उहाँले कहीँ कतै बोल्नुभयो त, कहीँ त्यो चिज चाहिँ धारा 56(5) सांस्कृतिक स्वायत्त क्षेत्र घोषणा गर्ने कुरामा तपाईँको त्यो चिज माग गर्नुभयो त उहाँले, त्यो तर्फको उहाँको योगदान के त?
हजुर हजुर हजुर
कहीँ पनि पार्टीगत रूपमा पनि उहाँले चाहिँ पार्टीमा पनि कुरा उठाउन सक्नु भएन।
हजुर
राष्ट्रिय व्यक्तित्व भएको चाहिँ त्यो बेला मुख्यमन्त्री भनेको त तपाईँको राष्ट्रको त मुख्य मान्छे हो नि त, त्यो बेला पनि त्यो हैसियतमा उहाँले चाहिँ उठाउन सक्नु भएन।
हो एकदम। हजुर
संविधानमा भएको धारा 56(5) आदिवासीको चाहिँ सङ्घर्षबाट स्थापित त्यो चाहिँ अधिकारले शून्य बनाउने काममा यी व्यक्तिहरू मोटियारको रूपमा रह्यो भनेपछि अब हेर्नुहोस्, अब शेरधन राईको चाहिँ हिसाब किताब यस्तो खालको छ।
हजुर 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 हजुर।
अब सुदन किराँती देखिने कसरी देख्नु?
भनेपछि योगदान तपाईँ देख्नुहुन्न? क्षेत्र नम्बर 1 मा शेरधन राईको योगदान छैन।
छैन, योगदान बिल्कुल छैन।
हजुर।
सुदन किराँती भनेर तपाईँले जो भन्नुभयो उहाँ चाहिँ मान्छे नराम्रो मान्छे त होइन वास्तवमा, तर
सुदन किराँती। हजुर। अहिले बाबुराम भट्टराई, बाबुराम भट्टराईको चुनाव चिन्ह एउटा आँखा लिएर उहाँ पनि उठ्ने सम्भावना छ, सिफारिस भइसकेको छ।
सम्भावना छ, तपाईँको स्थायित्व भएन, तपाईँको नराम्रो मान्छे त म भन्दिनँ, तर वास्तवमा चाहिँ उहाँ पनि संस्कृति तथा पर्यटन मन्त्री हुँदा विभागीय मन्त्रीले उठाउनु पर्ने सांस्कृतिक स्वायत्त क्षेत्र धारा 56(5) को कुरा उहाँले पनि उठाउनु भएन।
हजुर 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 हुँदा। हजुर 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 हजुर।
तपाईँ हामीले सुन्यौँ त, उहाँले उठाउनु भएको, त्यो सम्बन्धी ऐन कानुन बनाएको, त्यो विधेयक बनाएर चाहिँ संसदमा पेश गरेको भन्ने उहाँकोबाट सुन्यौँ त हामीले। उहाँ थाहै छैन क्या यिनीहरूलाई।
मेन प्रमुख प्रमुख कुरै उठाइएन होइन। तर उहाँले चाहिँ मन्त्री हुँदै गर्दाखेरि विभिन्न ठाउँमा तपाईँको पशुपति क्षेत्र सरसफाइदेखि लिएर तपाईँको विभिन्न तपाईँको यो एयरपोर्टभित्र अवलोकनदेखि लिएर होइन, छड्के होइन, छड्के तपाईँको त्यहाँको जति पनि जुन कर्मचारीहरूलाई चाहिँ एकदमै सचेत गराउने कामहरू गराउनु भयो, हरेक चाहिँ काम त गर्नुभएको छ नि उहाँले पनि।
प्रचारबाजी त गर्यो होला, गर्यो, तपाईँको प्रचारात्मक गर्यो, तर वास्तवमा चाहिँ तपाईँको 40% आदिवासी भएको यो चाहिँ आदिवासीको चाहिँ यो तपाईँको यो चाहिँ जो एउटा बस्ती जो छ तिनीहरूलाई सम्बोधन गर्ने गरी 40% जनतालाई चाहिँ सम्बोधन गर्नको निम्ति र उनीहरूले चाहिँ चाहेको के हो त भने चाहिँ सांस्कृतिक स्वायत्त क्षेत्र कायम गर्दै सांस्कृतिक चाहिँ स्वायत्तता र स्वशासनको चाहिँ अधिकारको चाहिँ जो चाहिँ माग थियो र त्यसलाई चाहिँ कमसेकम संविधान धारा 56(5) मा उल्लेख भयो।
हजुर मेन पोइन्ट चाहिँ उहाँले चाहिँ। हजुर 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 हो
त्यो चाहिँ तपाईँको रगतबाट बलिदानबाट लेखिएको थियो त्यो वाक्यांश सांस्कृतिक स्वायत्त क्षेत्र धारा 56(5) मा।
हो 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 हो
त्यो लागू गर्ने कुरामा सुदन किराँतीले के गर्यो त?
हजुर झुक्नुभयो त्यहाँ।
कहीँ कतै उहाँले बोल्नुभयो त, उहाँ विभागीय मन्त्री होइन, उहाँको पार्टीलाई उहाँले के भन्नुभयो, के दबाब दिनुभयो, उहाँको पार्टीको के योगदान थियो र पछाडि ऊ सांसद हुँदाको अवस्था र मन्त्री हुँदाको अवस्थामा त्यो सम्बन्धमा चाहिँ विधेयक ल्याउन नसक्ने मान्छे, सांस्कृतिक स्वायत्त क्षेत्र घोषणा गर्ने चाहिँ प्रस्ताव ल्याउन नसक्ने मान्छे र संविधानको कुरा नै संविधानमा के छ भन्ने पनि थाहा छैन भनेपछि यस्ता मान्छे चाहिँ त उसने हैसियत के हो त?
हजुर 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 क्षेत्र नम्बर 1 देखि उठ्दै हुनुहुन्छ उहाँ।
उठ्दै हुनुहुन्छ भनेपछि बरु तपाईँको चाहिँ श्रम संस्कृति पार्टीले के भन्यो भने विकासको मोडेल प्रकृति, प्रविधि र संस्कृतिको समायोजित रूपमा विकास हुनुपर्छ, त्यस्तो विकास मात्र दिगो र स्थायी हुनसक्छ भनेर भनेको छ नि त।
हजुर हजुर हजुर
एउटा भनेको विकासको एउटा खम्बा भनेको संस्कृति हो है।
हजुर
र त्यो हुन सक्यो भने मात्र नेपालको माटो सुहाउँदो विकास हुन सक्छ भनेर चाहिँ तपाईँको घोषित रूपमा चाहिँ विधानमै लिएर आयो।
हजुर हजुर
र चाहिँ शपथ खाने बेला चाहिँ यो चाहिँ माटो छोएर कसम खानुपर्ने, जस्तो प्रकृतिले स्वीकारेको हो नि त।
हजुर हो
माटो छुनु भने के हो?
हो हो प्रकृतिलाई स्वीकारेको हो
प्रकृतिलाई चाहिँ स्वीकारेको हो। संस्कृति भनेको यहाँको चाहिँ सबैको, यहाँ खस आर्यको पनि म कुरो गर्छु है, उहाँहरूको पनि सांस्कृतिक जीवन छ, उहाँको पनि सम्बोधन हुनुपर्छ।
हो छ
र 40% आदिवासीको सांस्कृतिक जीवनलाई सम्बोधन गर्ने गरी धारा 56मा भएका कुराले सम्बोधन गर्ने गरी उहाँले के भन्नुभयो भने चाहिँ संस्कृति एउटा महत्त्वपूर्ण खम्बा हो है, यो खम्बालाई पनि विकासको क्रममा चाहिँ स्वीकार्नुपर्छ र सांस्कृतिक स्वायत्तताका कुराहरू चाहिँ अब हामीले चाहिँ कानुन बनाउँदै लागू गर्नुपर्छ भन्ने खालको विधानमै चाहिँ लेखेर आएको छ।
छ छ हजुर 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 हजुर।
भनिसके पछाडि
विश्वकीर्तिमान हाम्रो रक्षा कुमार रक्षा राई पनि त्यहाँदेखि स्वतन्त्रमा उठ्ने भन्ने कुरा चाहिँ यहाँ चाहिँ सञ्जालमा आइसकेको छ कुरा यो।
होइन, उहाँहरू रक्षा राई किन उठ्नुभयो?
हजुर, रक्षा राई विभिन्न तपाईँको विभिन्न विधामा चाहिँ विश्वकीर्तिमान राख्नुभएको रक्षा राई र हिजोको दिनमा माओवादी द्वन्द्वकालमा चाहिँ उहाँ लडाकुको रूपमा पनि हिँड्नुभएको थियो, तर अहिले माओवादी उहाँले छोडिसक्नु भएको छ र उहाँ स्वतन्त्रदेखि चाहिँ उठ्दै हुनुहुन्छ।
होइन, वास्तवमा चाहिँ त्यो आधार केही छैन।
उहाँको चाहिँ के छ आधार, के छ, तपाईँलाई के लाग्छ?
उहाँले ससम्मान अब चाहिँ घोषणा गरेको भए पनि फिर्ता लिनुपर्छ।
हजुर
माथिबाट प्रयोग भएको विषयलाई चाहिँ उहाँले थाहा पाउनु पर्यो क्या।
हजुर हजुर हजुर। ए भनेपछि अहिले सिफारिस मात्र भएको छ, त्यो ठाउँदेखि नउठ्दा हुन्छ होइन, अरू ठाउँ रोज्नु होला अरू क्षेत्र नम्बर रोज्नु होला भन्ने तपाईँको।
प्रयोग हुँदैछ नउठ्दा हुन्छ, अरू ठाउँमा रोज्नु होला, उहाँहरूप्रति सम्मान छ हामीलाई।
हजुर
तर हर्क साम्पाङ विरुद्धमा यसरी जानी जानी प्रायोजित रूपमा चाहिँ उहाँहरू उभिनु भयो र प्रयोगमा रहनुभयो भने त्यो असन्तुष्टि रहन्छ।
हजुर। तर असन्तुष्टि चाहिँ रहन्छ।
त्यो मिलेको छैन भन्ने कुरा त भन्नु पायो नि त हामीले।
हो हो
जहाँ नेपाल त यो गाउँ त हो, अहिले त सबै कुरामा चासो रहन्छ।
हो हो
हामी अलिकति पर भएको मान्छे भए पनि त्यहाँको चासो हामीलाई रहन्छ, यहाँको कुरा त्यहाँ पनि रहन्छ।
हजुर।
त्यो भएको कारणले गर्दा
के छ उहाँहरू ल एउटा संयोगवश एउटा त्यो खालको चाहिँ एउटा रणनीति रचियो होला, त्यो खालको संयोगवश उहाँहरू एउटै क्षेत्रमा उठ्ने चाहिँ समय मिल्यो, संयोग मिल्यो होला। समग्रमा उहाँहरू चुनाव भिड्दै गर्दाखेरि चाहिँ जित्ने सम्भावना चाहिँ कसको छ त, तपाईँलाई के लाग्छ?
होइन, हर्क साम्पाङको त चाहिँ एउटा चाहिँ आधार, जित्ने आधार भनौँ न, उहाँको चाहिँ एउटा मूलत त श्रमकै चाहिँ कुराहरू उसले लिएर आएको छ।
आधार। हजुर।
श्रमदानको कुरा, श्रम संस्कृति अभियानको कुराहरू नेपालभरि नै विस्तार भइसकेको छ।
एउटा सामान्य मेयर हुँदै गर्दाखेरि साबुन फ्याक्ट्री उद्योगहरू होइन?
सामान्य मेयर हुँदैको अवस्थामा अहिले के छ भने नेपालमा जस्तो 753वटा चाहिँ तपाईँ स्थानीय सरकारमध्ये उहाँकोमा चर्चा किन भयो त भनेको उहाँ चाहिँ एउटा पदमा रहँदा पदमा समय सीमामा समय त्यो काम गर्नुहुन्छ उहाँले।
हजुर हजुर। हो हो
अघि पछि बिहान बेलुका शनिबार अन्य बिदाको दिनमा चाहिँ अभियान चलाउनुहुन्छ भनेको जनताको लागि अभियान भनेको चाहिँ पदमा रहेर पनि सामाजिक अभियन्ताको काम गर्न सक्छ भन्ने पुष्टि गर्यो नि त उहाँले।
चलाउनुहुन्छ। हो हो
उहाँले श्रम संस्कृतिको अभियान त्यही बेला गरेको हो नि त।
गरेको हो एकदम।
भनेपछि त्यहाँको श्रम त्यहाँ मतलब चाहिँ ऊ गर्ने श्रम चाहिँ उद्यान जुन बनायो, तपाईँ पानी ल्याउने कामहरू, त्यहाँको सरसफाइ लगायतका कुराहरू उहाँले चाहिँ गर्नुभयो र त्यो प्रमाणित पनि गर्नुभयो।
हजुर। हजुर। हो
साथसाथै महत्त्वपूर्ण कुरो के छ भने बेसार उद्योग उहाँले स्थापना गर्नुभयो, साबुन उद्योग पनि।
बेसार उद्योग, साबुन उद्योग पनि होला। हजुर
ल हेर्नुहोस्, तपाईँको नेता हुनुको निमित्त जनताले रोजगार दिएपछि मात्र नेता हुन सकिन्छ भन्ने कुरा त्यहाँबाट पुष्टि गर्यो कि नेता भएर त तपाईँको परिचित हुनु पर्यो नि।
हजुर। हिजो जेनजी आन्दोलन हुँदै भइसकेपछि चाहिँ तपाईँको जुन बलिदान दिनुभएका जेनजीहरूको लागि
र उहाँको एउटा मैले सुनेको तपाईँले भनिहाल्नुभयो, जेनजीको स्मरण हुने गरी या त त्यहाँ तपाईँ स्मारक बनाउनेवाला छ भन्ने पनि सुनेको छु।
स्मारक पनि। हजुर।
त्यहाँ चाहिँ धरानको चाहिँ तपाईँको चाहिँ यो के अरे चाहिँ यो ऊ चाहिँ हवाई त्यो तपाईँको चाहिँ के अरे त्यो माग पनि उहाँले गर्नुभएको थियो, एयरपोर्ट माग गर्नुभएको थियो।
हो एयरपोर्ट। हजुर, हो एयरपोर्टको कुरा, एयरपोर्टको लागि त एकदमै उहाँ, हजुर,
त्यहाँ एयरपोर्ट यता भइदिएको भए काठमाडौँदेखि चाहिँ धरानदेखि काठमाडौँको चाहिँ यात्रा चाहिँ सहज हुन्थ्यो।
उहाँले धेरै पहल चाल्नुभएको।
धेरै पहल गर्दा गर्दै पनि यी मलाई लाग्छ चाहिँ तपाईँको सुदन किराँतीले त्यो बेला चाहिँ के के कानुन चाहिँ बाधक छ भनेर चाहिँ भनियो, तर वास्तवमा चाहिँ जनताको हितको निमित्त, सार्वजनिक हितको निमित्त कुनै कुरा बाधक हुन सक्दैन।
के कारणले हो, तपाईँलाई के लाग्छ? सुधन किराँती त्यति बेला मन्त्री हुनुहुन्थ्यो। हजुर हजुर हजुर।
अब जस्तो चाहिँ तपाईँको संविधानमा चाहिँ तपाईँको चाहिँ प्रधान न्यायाधीश भइसकेका मान्छे प्रधानमन्त्री हुन सक्दैन भन्ने खालको कानुन छ नि त संविधानमा, अहिले चाहिँ प्रधानमन्त्री भएको छ नि त।
सुशीला कार्की। हजुर।
भने देशको आवश्यकताको सिद्धान्तको आधारमा र सार्वजनिक हित गर्ने प्रयोजनको निमित्त कुनै पनि कानुन बाधक छ भने त्यो बाधक मान्नु हुँदैन क्या।
भनेपछि तपाईँको एयरपोर्ट आवश्यकता थियो धरानमा,
एयरपोर्ट आवश्यक थियो, उहाँले चाहिँ त्यो कानुन देखाएर के कानुन बाधक छ भनेर उहाँले प्रस्तावै लिएर जान सक्नु भएन किराँतीले।
सुधन किराँतीले
भनेपछि त्यो अर्थमा पनि सुदन किराँती त्यहाँ चाहिँ उम्मेदवार हुन योग्य छैन।
चुक्नु भएको योग्य छैन।